हर्क साम्पाङले सांसदको शपथ ग्रहण गरिसके पछाडि पछिल्लो समयमा के के क्रियाकलापहरू गरिरहेका छन्, उनले के के गतिविधिहरू गरिरहेका छन्, सामाजिक सञ्जाल मार्फत जनतालाई के के सूचित गराइरहेका छन्, आज त्यो विषयमा जानकारी दिनको लागि म भिडियोमा आइसकेको छु। साथीहरू, अहिले तपाईलाई थाहा छ सरकार गठन भइरहेको छ र सरकारमा प्रधानमन्त्री, रक्षा मन्त्री र उद्योग मन्त्रीको जिम्मेवारीमा बालेन शाह आइसकेका छन् र शपथ ग्रहण गरिसकेको कुराहरू सामाजिक सञ्जालमा तपाईले देखिसक्नु भएको छ। स्वर्णिम वाग्ले चाहिँ अर्थमन्त्री बनिसकेको कुरा छ र सुदन गुरुङ हेर्नुहोस् त साथीहरू गृहमन्त्री भइसकेका लगायत अन्य विभिन्न व्यक्तिहरू चाहिँ अहिले मन्त्रीको जिम्मेवारीमा आइसकेको कुराहरू तपाईले देख्नु भएको छ र विभिन्न 22वटा मन्त्रालयहरू घटाएर 16वटा मन्त्रालयमा आएको कुराहरू पनि तपाईले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ र अमरेश कुमारले उद्योग मन्त्रालयको जिम्मेवारी नलिने भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ र त्यो उक्त जिम्मेवारी पनि प्रधानमन्त्री आफैले लिने भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यो त त्यतातिरको कुरो भयो। अब यो सरकार गठन भइरहेको छ, सरकार गठन भइसके पछाडि अब प्रथम निर्णय कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। तर अहिले यतिखेर भने हर्क साम्पाङ चाहिँ के गरिरहेका छन् त? सांसदको शपथ ग्रहण गरिसके पछाडि कन्ट्रोभर्सीमा पनि आयो हर्क साम्पाङ। हेर्नुहोस् है, बालेन शाहले सिलाम साकमा लगाएको कुराहरू र चाहिँ हर्क साम्पाङले चाहिँ बेलायत र नेपालको झन्डा लगाएको कुराहरूले गर्दाखेरि अहिले कन्ट्रोभर्सीमा आइरहेको छ। बालेन शाहको सिलाम साकमाको कुरामा वाहवाही पाइरहेको छ भने हर्क साम्पाङ चाहिँ अरूलाई विदेशी दलाल भन्ने तर आफू चाहिँ इङ्ल्यान्डको झन्डा लगाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ। हर्क साम्पाङले मोबाइल चलाए सांसद भवनमा भन्ने कुराहरू पनि आइरहेको छ, निदाए भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू सामाजिक सञ्जालमा। तर यो विषयमा हर्क साम्पाङले लाइभमा आएर स्पष्ट कुराहरू बताइसक्नु भएको छ। तर के छ भन्दाखेरि यतिखेर पछिल्लो समयमा चाहिँ हर्क साम्पाङले अब के गतिविधि गरिरहेका छन् त? उनी सरकारमा नजाने भनिरहेका छन् र हर्क साम्पाङले के भनिरहेका छन् अर्को कुरा भन्दाखेरि चाहिँ बालेन शाह रवि लामिछानेको राम्रो निर्णयमा सहयोग गर्ने, अर्थात् सरकारको राम्रो निर्णयमा सहयोग गर्ने, यदि गलत निर्णय छ भने खबरदारी गर्ने, सरकारमा नजाने भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ। विभिन्न मिडियाबाट हर्क साम्पाङको विषयमा समाचार आइराखेको कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर तपाईँले हेरिराख्नु भएको छ। आज भने हामी हर्क साम्पाङको पछिल्लो गतिविधि, हर्क साम्पाङले गरिरहेको कार्यहरू के के रहेका छन् र सामाजिक सञ्जालमा के विषयमा उनले पोस्ट गरिरहेका छन् र उक्त पोस्टमा जनताले के भनिरहेका छन्, आज ती सम्पूर्ण विषयमा कुराकानी हुनेछ। र सामाजिक सञ्जालमा आएका विषय र नेपालको राजनीतिक परिवर्तन र अहिले गठन हुँदै गरेको सरकारको विषयमा र चाहिँ हर्क साम्पाङको व्यक्तिगत बारेमा पनि तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यो विचारहरूको पनि सम्मान हुनेछ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले खुलाउनुहोला। र भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पनि छ कि नेपालको अब गठन हुने सरकारले कस्तो कार्य गर्छ भन्नेमा पनि जनता कौतूहलता छन्। र अर्को कुरा के छ भन्दाखेरि यो चासो र जनसरोकारको विषय पनि हो कि पुराना राजनीतिक दललाई फाँडेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै सरकार गठन गरिरहेको छ। अब पुराना परिपाटीहरू के के चेन्ज हुनेवाला छ र के के कन्टिन्यू हुनेवाला छ त्यो पनि महत्त्वपूर्ण छ कि अबको सरकारले सकारात्मक भूमिका के के गर्ने हुन् र नेपाली युवाहरूको लागि र नेपालको विभिन्न क्षेत्रहरूको लागि र चाहिँ कस्तो किसिमको निर्णयहरू गर्लान् र चाहिँ जुन नेपालमा भ्रष्टाचारको एकदमै चरम उत्कर्ष छ भनिन्छ र विभिन्न ठाउँमा भ्रष्टाचार हुन्छ, विभिन्न किसिमका काण्डहरू छन्, अनियमितता हुन्छ भन्ने कुरा छ, त्यसलाई नियन्त्रण गर्नको लागि अहिलेको सरकारले कस्तो किसिमको संयन्त्र बनाउला, कस्तो किसिमको नीति बनाउला भन्ने कुरा पनि हेर्न बाँकी छ। र देश विकासको फड्को मार्छ भन्ने पनि एउटा नेपाली जनताको आशा र भरोसा छ। त्यसो भएको कारणले पनि सरकारको गतिविधिलाई हेर्नको लागि पनि जनताहरू लालायित भइरहेका छन्। अबको पछिल्लो निर्णयहरू के के हुन्छन् भन्नेमा पनि जनताहरू एकदमै कौतूहलतापूर्ण ढङ्गले बसिरहेका छन्। त्यसो भएको कारणले महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफूलाई लागेका विचारहरू तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ र सकारात्मक दृष्टिकोण राख्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय आज एकदमै मैले अघि पनि भनिसकेँ कि हर्क साम्पाङले सांसदको शपथ ग्रहण गरिसके पछाडि नयाँ पोस्टहरू के के गरेका छन् र नयाँ क्रियाकलापहरू के के गरेका छन् त्यो जानकारी गराउनेछु भनेर मैले भनेको छु। र म हर्क साम्पाङको सिधै फेसबुक पेजमा आइसकेको छु। उहाँको चाहिँ 13 लाख चाहिँ फलोवर्स यहाँनिर देखिन्छ र अब बालेन शाहको त 3 गुणा माथि पुगिसकेको छ, अहिले 39 लाख पुगिसकेको छ उहाँको चाहिँ फेसबुक फलोवर्स। हर्क साम्पाङको 13 लाख छ। र उहाँको लेटेस्ट पोस्टमा के आएको छ भन्दाखेरि जनताको सुरक्षा गर है, नेताको होइन, गरिबको सेवा गर, ठुला ठालुहरूको होइन भनेर एउटा चाहिँ यहाँनिर भर्खरै पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, जनताको सेवा सुरक्षा गर्नुपर्छ र नेताहरूको होइन भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। अब यहाँ केही कमेन्टहरू, थोरै कमेन्टहरू लिन्छ। बलवीर खड्का यता पारा यस्तै छ भनेर लेख्नु भएको छ। अनिता सुनार लेख्नुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ दाई मनको, तर हजार राम्रो कुरालाई एउटा नराम्रो कुराले छोपिदिन्छ। तपाईँलाई राम्रो मान्ने मान्छे म, तर यो स्ट्याटसको बाढीले बगाएर मलाई फलोइङ लिस्टबाट बगाएर अनेक अनफलोको बगरमा पुर्याएको छ। प्लिज दाजु, हजुरको स्ट्याटसको बाढी के भयो भनेर रोकिन्छ, के भयो भने रोकिन्छ भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको स्ट्याटस बेसी आयो भन्ने सन्दर्भमा उहाँले चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको बढी नै स्ट्याटस आउँछ भनेर चाहिँ धेरै कुराहरू आइराखेकै छ। सुन्दर नेपाल लेख्नुहुन्छ, सत्य कुरा भनेर लेख्नु भएको छ। इना अमिर लेख्नुहुन्छ, बौला यो केटो भनेर लेख्नु भएको छ। यस्तै गरेर बेहोसीबाट कतिखेर बिउजेको भनेर अमित वाइबाले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर रबिन खत्री लेख्नु भएको छ, नेता तिमी पनि होइन र भनेर प्रश्न गर्नुभएको छ। कुन कुनामा छौ भनेर बिसान खत्रीले लेख्नु भएको छ। यस्तै गरेर हर्क सर तपाईँ जानु भएन समारोहमा बालेन सरलाई बधाई दिनको लागि, कता हुनुहुन्छ टुलु टुलु भनेर लेख्नु भएको छ पदुम्मा दासले। यस्तै गरेर हर्क साम्पाङ गुइठेलाई मात्रै थाहा रहेछ अरूलाई सम्झिने भनेर लेख्नु भएको छ रम गुरुङले। यस्तै गरेर आजदेखि 2-3 महिना निद्रा पनि आउँदैन भनेर सन्जो बलले लेख्नु भएको छ। यस्तै गरेर गरिब जनताले भोट दिएर नेता बनाएको हुन्छ, ख्याल गर्नुहोला, कुर्सी ठुलो होइन जनता ठुलो हो भनेर लेख्नु भएको छ होङछेन मुक्तानले। र यस्तै गरेर कुन कुनामा बसेर हौ उता शपथ खाइसक्यो भनेर किरण कार्कीले लेख्नु भएको छ। यस्तै गरेर यो बेला केराको भाउ बढेर अलि फेरि भनेर लेख्नु भएको छ। र विभिन्न किसिमका कमेन्टहरू आइरहेको छ। यसको फ्युज उडिसक्यो, सरकारको कुर्सी नपाए पनि पाटन मानसिक अस्पतालको एउटा बेड चाहिँ अवश्य पाउँछ भनेर नवीन रिजालले कमेन्ट गर्नुभएको छ। साथीहरू, एकदमै निच किसिमको कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है साथीहरू, किनभने अब यो विषयमा हामीले हुन त अब हर्क साम्पाङको विषयमा नकारात्मक अथवा सकारात्मक मान्छेले कमेन्ट गर्न पाउँछ, तर एउटा देश बनाउँछु भनेर हिँड्दै गरेको र जनताको पक्षमा आवाज उठाउँदै गरेको मान्छेलाई यो किसिमको कमेन्टहरू नगर्दाखेरि हुन्थ्यो कि भन्ने कुराहरू हो। भोलिको दिनमा चाहिँ नि आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परेको सम्बन्धमा चाहिँ यो बेलामा यस्तो किसिमको कमेन्टहरू गर्दै गर्दाखेरि त्यति बेला ग्लानी हुन्छ कि भन्ने खालको मलाई चाहिँ लाग्छ। अब हर्क साम्पाङले कुर्सी नपाए पनि पाटन अस्पताल भन्ने किसिमको कमेन्ट जो गर्नुभएको छ, हर्क साम्पाङलाई पाटन अस्पताल लानुपर्ने कारण चाहिँ के त? हर्क साम्पाङले श्रमदान अभियानबाट विभिन्न किसिमका विकासका कामहरू गर्नुभएको छ। आफ्नो पहुँचमा जे छ, आफूले सक्ने जे छ, बिगार्ने काम भन्दा पनि सपार्ने नै गर्नुभएको छ जस्तो लागिरहेको छ। सारा नेपाली जनताले त्यो कुराहरू बुझिरहेका छन् होला। यतिखेर सरकार बनाउने, सरकार गठन गर्ने म्यान्डेट हर्क साम्पाङले नपाएका होलान्, त्यो अवस्थामा उनको हैसियत नपुगेको होला, आफ्नो ठाउँमा छ। तर चाहिँ हर्क साम्पाङले म देश बेची खान्छु, जनतालाई दुःख दिन्छु, जनताको चाहिँ एकदमै चाहिँ उठीबास बनाउँछु भन्ने किसिमको कुराहरू त गर्नुभएको जस्तो लाग्दैन। त्यसो हुँदै गर्दाखेरि उनलाई मानसिक अस्पताल पुर्याउनु पर्ने भन्ने मान्छेको यो कमेन्ट देख्दाखेरि चाहिँ प्रसङ्ग पनि तपाईँको मिलेन। त्यसो भनिसके पछाडि मानसिक अस्पताल पुर्याउनु पर्ने अवस्था चाहिँ यो कमेन्ट गर्ने मान्छेको पो हो कि भन्ने खालको कुराहरू पनि उठ्न सक्छ साथीहरू। यसै गरी ध्रुव अधिकारीले लेख्नु भएको छ, यिनलाई के दिने होला खोइ, पार्टी एकता गरेको भए त गृहमन्त्री यिनले पाउँथे नि, तर यिनको धेरै घमण्ड र लिडे पाराले यता खाना आ भन्दा उता जाने रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर तिमी हर्क तिमी अगाडि बोल्न नसक्ने अनि टाढा भएको बेलामा पोस्ट गर्ने, सिरकभित्रबाट औँला उठाउने भनेर मनोज पौडेलले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर लिप्सन राणा लेख्नुहुन्छ, तिमी त अरूको कति रिस गर्छौ काका भनेर लेख्नु भएको छ। यस्तै गरेर सँगै पढ्ने साथी आफू 8मा पुग्दा 10मा पुगेपछि भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्के हर्के ए हर्के हलदार अब के गर्ने, प्रधानमन्त्री त बालेन दाजु भनिसक्नुभयो, अब के गर्छौ, म जस्तो कोही पनि छैन भन्दै हिँड्थ्यौ, मै हो प्रधानमन्त्री, म जस्तो जान्ने सुन्ने को छ भन्दै हिँड्थ्यौ, प्रधानमन्त्री त बालेन दाजु भन्नुभयो बाबै, अब के गर्ने, अब फेसबुक स्ट्याटस मन्त्री बन्नु है हर्के गुइठे भनेर एउटा चाहिँ अलिकति फरक किसिमको चाहिँ भाषाको पेज छ, त्यहाँबाट आएको छ। यस्तै गरेर विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब धेरै यो लामो लामो कमेन्टहरू पनि आएको छ, तर के छ भन्दाखेरि कतिले यहाँ नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ, कतिले पोजिटिभ कमेन्ट गर्नुभएको छ। कुरो यति मात्रै हो कि नेगेटिभ र पोजिटिभको कुराहरू गर्दै गर्दाखेरि हर्क साम्पाङका पनि चाहिँ केही कुराहरू नेगेटिभ पनि होला, तर केही कुराहरू पोजिटिभ, धेरै कुराहरू पोजिटिभ देखिन्छ। तर एउटै कुरा के छ भन्दाखेरि देशको सन्दर्भमा, देशको हितको सन्दर्भमा, जनताको दुःखको सन्दर्भमा भने हर्क साम्पाङ सधैँ नै पोजिटिभ छन्। त्यो विषयमा भने सबैले चाहिँ एप्रिसिएट गर्नै पर्ने देखिन्छ। र यहाँ जति पनि मान्छेहरूले गाली गरिरहेका छन्, हर्क साम्पाङलाई गाली गर्नुको कुनै अर्थ छैन, किनकि उनलाई गाली गरेर के गर्ने? उनले देश बेच्छु, देशलाई चाहिँ खरामी बनाउँछु अथवा देश चाहिँ लिलाम गर्छु भनेर जनताको चाहिँ जनतालाई दुःख दिन्छु भन्ने कुरा उनले गरेकै छैनन्। त्यसो भएको कारणले उनलाई गाली गर्नु कुनै तुक छैन। उनले विरोध गरिरहेका छन्, बालेन शाहको कहिलेकाहीँ विरोध गरिरहेको सुनिन्थ्यो, चाहिँ रवि लामिछानेको बारेमा लेखेको सुनिन्थ्यो। त्यो विषयमा भने उहाँले चाहिँ आफ्नो विचारहरू लेख्नु भएको। त्यसो भएको कारणले गर्दाखेरि समर्थक रिसाउनु आफ्नो ठाउँमा छ, तर देशको लागि हित गर्ने सन्दर्भमा भने हर्क साम्पाङलाई खासै गाली गरिराख्नुपर्छ जस्तो चाहिँ देखिँदैन साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि गाली कमेन्टलाई पनि सम्मान छ, तर गाली गर्नुको अर्थ चाहिँ छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, अब यहाँ शेखर मणि पौडेल लेख्नुहुन्छ, तपाईँमा नेगेटिभिटी धेरै भयो, मेरो काम यिनीहरूको विरोध गर्नु नै हो भन्ने गलत विचारले दिमाग कब्जा गरेको छ। कहिलेकाहीँ पोजिटिभ सोचेर पनि हेर्ने गर्नुहोस्, सबैले तपाईँलाई त्यही नजरले हेर्नेछन् भनेर लेख्नु भएको छ। यो अलिकति हर्क साम्पाङले सामाजिक सञ्जालमा चाहिँ बेसी बोले, बेसी लेखे भन्ने कुराहरू आइरहेको छ र अरूको बारेमा नेगेटिभिटी धेरै लेखे भन्ने खालको कुराहरू आइरहेको छ। यो विषयमा भने हर्क साम्पाङले पनि सोच्नुपर्छ भनेर हर्क साम्पाङकै समर्थकहरूले पनि सामाजिक सञ्जालमा लेखेको कुराहरू हामीले देखिरहेका छौँ। यस्तै गरेर किन चाहियो समानुपातिक सांसद, एउटा सिलाम साकमा लगाइदिए भएन भनेर हिजो जो बालेन शाहले, अहिलेका प्रधानमन्त्री बालेन शाहले सिलाम साकमा लगाएर चाहिँ सांसदको शपथ ग्रहण गर्न जाँदै गरेको दृश्य एकदमै भाइरल भइरहेको थियो। र चाहिँ राई लिम्बूहरूलाई चाहिँ एउटा समानुपातिक सिट पनि नदिने, अनि त्यस पछाडि चाहिँ अहिले त्यो एउटा सिलाम साकमा लगाइदिएपछि राई लिम्बूहरू चाहिँ खुसीले गदगद भएर चाहिँ गर्ने भनिसके पछाडि यो चाहिँ एउटा झुक्क्याउने काम मात्रै हो भन्ने हर्क साम्पाङको तर्क आएको छ साथीहरू। अब यो विषयमा पनि धेरै किसिमका यहाँ सपोर्टका पनि चाहिँ कुराहरू आइरहेको छ। यहाँ चाहिँ अब अलिकति नकारात्मक कमेन्टहरू पनि आइरहेको छ। नरेन्द्र प्याकुरेल लेख्नुहुन्छ, हर्के बौला भनेर लेख्नु भएको छ। मिलन राई लेख्नुहुन्छ, बढी ल्याङ ल्याङ नगर्नुहोस् माननीय ज्यू, सानातिना कुरोमा भनेर लेख्नु भएको छ। सुमन समरिक लेख्नुहुन्छ, हन अनि पोहोर परार्तीतिर तपाईँ आफैले गिफ्ट दिएको होइन र सिलाम साकमा माननीयज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर विशाल सेन्चुरी लेख्नुहुन्छ, माननीय हुन अलिक हतार गर्नुभयो, तपाईँ जति कुरा र हल्ला गरे नि अब केही काम छैन, स्ट्याटस लेख्ने बाहेक अरू काम छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रवेश भन्ने आइडीबाट ठुला भनाउँदाहरूले सानो कामबाट ठुलै सन्देश दिन सक्छ। एक सार्वभौम सत्ता सम्पन्न देशको संसद भवनमा सार्वभौम जनताबाट चुनिएको प्रतिनिधि सभा सदस्यले विदेशी झण्डाको आकृति छातीमा टाँसेर शपथ खान जानुले दिन खोजेको सन्देश पनि स्पष्ट छ। धेरै चुरीफुरी नगर हर्क साम्पाङ, एक दिन तिमीलाई जनताले चार पाटा मुडेर काँकर भित्ता कटाउलान्, त्यसैले बेलैमा सचिनु भनेर लेख्नु भएको छ। यस्तै गरेर किरण मेवाहाङ लेख्नुहुन्छ, संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू, तपाईँ अब यसरी मनमा जे आयो त्यही भित्तामा पोत्ने होइन, सदन पनि छ त्यता बोल्नुहोस्, लेख्नु ठिक छ, तर जे पनि लेखेर आफ्नो वजन नघटाउनुहोस्, चाहिने र ठिक्क सभ्य र शालीन ढङ्गले लेख्नुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर तारा कुमार राई लेख्नुहुन्छ, आफै सकिने कुबुद्धिबाट माथि उठ्ने छाँट केही देखिँदैन, कुवाको भ्यागुता नबनाऊ है माननीयज्यू, तपाईँ अब राष्ट्रिय राजनीति गरेर राजनीति गर्ने हो भने बोलीमा लगाम लगाउनु, नत्र यो कार्यकालपछि सुरुवाती दिनकै दिन सुरुवात हुनेमा दुई मत छैन। अब एउटा झारे झोलेहरूले बोल्ने लेख्ने कुरो लेखेर आलोचित बन्नुभन्दा चुपचाप आफ्नो कर्तव्य निभाउनु। कुरो आयो सिलाम साकमाको, त्यो तपाईँ जस्तो मै हुँ, म मात्रै हुँ भन्ने मानसिकताले बुझ्दैन। पप्पी फुलको आफ्नै कथा र इतिहास छ, त्यो सम्म ठिकै छ, तर त्यो बेलायत र नेपालको झन्डा भएको ब्याज तपाईँलाई सम्मानित गरेकै भए पनि शपथ ग्रहण गर्न जाँदा लगाउनु जरुरी थियो। तुलनात्मक हिसाबले सिलाम साकमा नै उत्कृष्ट रहन्छ। तपाईँ भित्रको मपाई नहटेसम्म तपाईँको राजनीति जीवन सफल देखिन्न भनेर लेख्नु भएको छ। हेर्नुहोस् है।
अब हर्क साम्पाङको जुन इङ्ल्यान्डको झन्डा थियो त्यो कुरा चाहिँ हर्क साम्पाङले पनि विचार गर्नु पर्थ्यो कि भन्ने चाहिँ धेरैको अहिले यहाँनिर टिका टिप्पणीहरू भइरहेको छ। किनकि बेलायतको झन्डा किन हाल्नुपर्ने नेपालको सांसदको शपथ ग्रहण गर्दै गर्दा भन्ने कुराहरू, किनभने हर्क साम्पाङ चर्चित व्यक्ति थिए, हर्क साम्पाङलाई धेरैले लोकप्रिय मानेका पनि थिए होला, गालीकै बिचमा पनि हर्क साम्पाङलाई राम्रो भन्नेहरू धेरै थिए र त्यो कुराहरू हर्क साम्पाङले विचार गर्नुपर्ने थियो भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यसो भएको कारणले यो कुरालाई पनि हर्क साम्पाङले विचार गर्नुपर्ने देखिन्छ भन्ने समर्थकहरूको पनि कमेन्ट्स आएको छ। समानुपातिकमा नअटाएर के भयो त, एउटा सिलाम सागमा लगाइदिएकै छ भन्दै रमाउनेहरूले आफ्नो अधिकारको बारेमा प्रश्न सोध्नु है सरकारलाई भनेर फेरि अर्को चाहिँ उहाँले लेख्नु भएको छ। यसरी एउटै विषयलाई पटक पटक सामाजिक सञ्जालमा यसरी लेखिँदै गरेको कुरालाई अहिले पछिल्लो समयमा आलोचनात्मक पनि बनाइराखिएको छ र यो कुरालाई चाहिँ के छ भन्दाखेरि चाहिँ समर्थकहरूले पनि यो कुरामा चाहिँ असन्तुष्ट जनाएको कुराहरू सामाजिक सञ्जालमा देखिएको छ। संस्कृतिमा मौरी श्रमदाता हो, देशैभरि श्रमदान चेतना जागरण र खबरदारी अभियानमा लाग्न आह्वान गर्दछु। विरोधीले के भन्छन् वास्ता नगर्नु, अघि बढिरहनु है भनेर फेरि लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, उहाँले पटक पटक सामाजिक सञ्जालमा यस्तै कुराहरू लेख्नु भएको छ। र चाहिँ अब हर्क साम्पाङ आलोचित त भएकै छन्, शपथ ग्रहणमा इङ्ल्यान्डको झन्डा लगाएको कारणले आलोचित भएका छन्, मोबाइल चलाएको कुराले आलोचित भएका छन्, निदाए भन्ने सम्मका आरोपहरू लगाएका छन्, तर निदाएको भने चाहिँ थिएनन्, किनकि त्यसको लाइभ भिडियो हामीले हेरेका थियौँ। निदाएको भने चाहिँ होइन, तर मोबाइल चलाएको चाहिँ हो, देखिएकै हो र चाहिँ झन्डा पनि इङ्ल्यान्डको लगाएकै हो, त्यो पनि देखिएकै हो। तर त्यो कुरामा स्पष्टीकरण हर्क साम्पाङले दिइसक्नु भएको छ। र हर्क साम्पाङले त्यही विषयमा हामीलाई 12 बजे बोलाउने अनि आफू चाहिँ 2 बजेर 12 मिनट 46 सेकेन्ड जाँदा मात्रै 2 घन्टा 12 मिनट 46 सेकेन्ड ढिलो आउनेहरूको विरुद्धमा मिडियाले किन नछापेको, बिकाउ नबन है भनेर हर्क साम्पाङले फेरि यस्तो चाहिँ नि मिडियालाई लेख्नु भएको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको चाहिँ जुन कुरा छ सिलाम सागमा बालेन शाहले लाउँदाखेरि चर्चा परिचर्चा हुने, तर चाहिँ नि मैले चाहिँ झन्डा लगाएको अथवा चाहिँ नि मोबाइल चलाएको कुराहरू चाहिँ किन मिडियामा प्रशस्त चाहिँ प्रचारबाजी गरियो भन्ने कुरा छ। र त्यो कुराले गर्दाखेरि हर्क साम्पाङ अहिले आलोचित भइरहेको कुरा छ। त्यसलाई खण्डीकरण त गरिसकेका छन्, स्पष्टीकरण पनि दिइसकेका छन्, तर के छ भन्दाखेरि बालेन शाह र चाहिँ रवि लामिछाने ढिलो आएको कुरा चाहिँ समाचार लेखिएन भन्ने हर्क साम्पाङको फेरि गुनासो रहेको छ। यस्तै गरेर अन्य अब सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। यहाँनिर भर्खरै मात्रै पनि हर्क साम्पाङले लगाएको ब्याजको यथार्थ, हर्क साम्पाङको यो ब्याजलाई लिएर विरोधीहरूले स्ट्याटस लेखेर भिडियो बनाएर खुब आलोचना गर्न थालेका रहेछन्। यस्तो अमूल्य चिज कसैलाई ठगेर, लुटेर, कुटेर, तोडफोड गरेर, विध्वंस मचाएर वा मान्छे मारेर पाइँदैन, अथवा रोई कराई गरेर वा भित्तामा टाउको ठोकाएर पनि पाइँदैन। विश्वका मै हुँ भन्नेहरूले पनि अहिलेसम्म पाएका छैनन्। यो चिज आफू ब्रिटिस सरकारले 35 वर्ष जोखामा हेरेर पनि गर्न नसकेको काम हर्क साम्पाङ रेभोल्युसनले धरानका, नेपालभरिका र विश्वभरि छरिएर रहेका हजारौं नेपालीहरूलाई एकजुट बनाएर आर्थिक, भौतिक र नैतिक सहयोग जुटाएर 42 किलोमिटर टाढा रहेको कोका खोलाबाट 98 दिनमै पानी ल्याएर धराने जनतालाई खुवाउने जस्तो असाधारण काम गरी संसारलाई चकित पारेपछि बेलायत स्थित विश्व प्रसिद्ध संस्था World Book of Record London नामक संस्थाले दिएको सम्मान र पुरस्कार हो। यस्तो चिज तपाईँहरू जस्ता अल्छी, ठग, दलाल, घुसखोर र भ्रष्टाचारीले त सायद जिन्दगीभर मात्रै होइन, सात जुनीसम्म तपस्या गरे पनि पाउनुहुने छैन। तसर्थ विरोध, आलोचना र खुट्टा तान्दा पनि अलिकति सोच विचार गरेर वा अध्ययन अनुसन्धान गरेर मात्रै गर्नु राम्रो हो। जुन त विरोधीहरूलाई यस्तो कुराको के ज्ञान होस् र जिन्दगीमा कुनै एउटा राम्रो उदाहरणीय काम गरेको भए पो, खालि मार्न, पिट्न, ठग्न, लुट्न, बिगार्न, भत्काउन र विरोध गर्न बाहेक केही जानेको भए पो त। लौ त होस्, अब त पुग्यो होला, आजलाई यति नै, ल सेवारो भनेर चाहिँ नि यहाँ फेरि इस्मा नेपाल भन्नेले चाहिँ यहाँनिर चाहिँ नि यस्तो किसिमको चाहिँ लेख लेखेको छ। साथीहरू, तपाईँलाई के लाग्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो आएको छ र हर्क साम्पाङको विश्व रेकर्डको लोगो हो त्यो भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर अबको संसद हल्लाउने दुईजना नेताले आज एकै ठाउँमा बसेर शपथ खाएका छन् भनेर हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीको कुरा पनि यहाँनिर फेरि आइरहेको छ। हेर्नुहोस् है, अब यतिखेर नै फेरि केपी शर्मा ओलीले के भनेछन् भन्दाखेरि एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने, कसैले मलाई केही बताइदिन सकेको छैन अहिलेसम्म भने कहाँनिर के सचिनु पर्ने हो? सचिनु पर्ने भनेको के हो? हामी बिग्रिएका छैनौँ, नेकपा एमाले बिग्रिएको छैन भनेर केपी शर्मा ओलीले यस्तो भने भन्ने खालको कुरा पनि आइरहेको छ। हेर्नुहोस् है, अब चाहिँ हर्क साम्पाङको अहिले चाहिँ झन्डाको जुन कुरा छ त्यसले अहिले चर्चा आइरहेको छ हेर्नु है, चर्चा परिचर्चा भइरहेको छ, आलोचना भइरहेको छ। हेर्नुहोस् है, यो ब्याजको कुराहरू एकदमै चाहिँ नि चर्चा परिचर्चाको कुराहरू भइरहेको छ। यस्तै गरेर अब यतिखेर चाहिँ सुदन गुरुङ पनि चाहिँ नि के छ भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि गृहमन्त्री भयो। हेर्नुहोस् है, अब सुदन गुरुङ गृहमन्त्री बन्दै गर्दाखेरि धेरैजना चकित पनि भएका छन्, छक्क पनि परेका छन्। हेर्नुहोस् साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि कुराहरू एकदमै भाइरल भइरहेको छ। त्यो विषय पनि ज्ञानेन्द्र शाहीले लेखेका छन्, आज केवल रामनवमी मात्र होइन, नेपालका लागि एउटा नयाँ आशा बोकेको दिन पनि हो। आज एक युवा प्रधानमन्त्रीको आगमनसँगै देशमा परिवर्तनको आशा पलाएको छ। मलाई आज 2076 साल जेठ 15 र असोज 11 गतेका ती दिनहरू सम्झना भइरहेका छन्, जब मैले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदा सुर्खेत र चितवनमाथि ममाथि ज्यानै जाने गरी हमला गरिएको थियो। संसद सदस्यका रूपमा करिब 2.5 वर्षसम्म भ्रष्टाचार विरुद्ध चिच्याउँदा घाँटी दुखियो, तर कार्यान्वयन भने हुन सकेन। तर आज आशा जागेको छ, भ्रष्टाचारीहरू कारबाहीमा पर्नेछन्, निर्मला पन्तका हत्याराहरू पक्रिनेछन्। यी काण्डहरूका मुख्य दोषीहरू जेलको कठघरामा देख्न चाहन्छु। प्रिय माननीय बालेन्द्र शाहज्यू, लाउडा जहाज भ्रष्टाचार, वाइट बडी जहाज खरिद प्रकरण, सुडान घोटाला, लडाकु शिविर अनियमितता, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट, टिकापुर जग्गा घोटाला, लिची बगान जग्गा प्रकरण, बाल मन्दिर र बाँसबारी जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, भिजिट भिसा प्रकरण, ओम्नी औषधि खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण, 33 किलो सुन तस्करी, 60 किलो सुन तस्करी, सहकारी ठगी, सेक्रेटरी प्रेस खरिद 70 करोड, टेरामक्स प्रकरण, अन्त शुल्क स्टिकर प्रकरण, मेलम्ची आयोजना एनसेल प्रकरण, यी सबै काण्डहरूको निष्पक्ष छानबिन होस्, दोषीलाई जेल सजाय होस्, यही हाम्रो सपना हो। 7 वर्ष अघि सडकमा उत्रिएर यही सपना बोकेर सङ्घर्ष गरिरहेको म आज भावी प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा अपराधीलाई कारवाही हुनेछ भन्ने आशा गर्दछु। प्रिय माननीय बालेन्द्र शाहज्यू, भगवान राम जस्तै सत्य र न्यायको मार्गमा हिँड्नुहोस्। यदि सत्यका लागि 12 वर्ष वनवास बस्नु परे पनि पछि नहट्नुहोस्। हामी तपाईँको साथमा छौँ, तर कहिल्यै पनि अन्याय र भ्रष्टाचारको बाटो नअँगाल्नुहोस्। यही हार्दिक शुभकामना छ भनेर चाहिँ ज्ञानेन्द्र शाहीले यसरी चाहिँ नि यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो प्रकरणहरू छानबिन हुनुपर्छ भन्ने ज्ञानेन्द्र शाहीको माग रहेको छ र बधाई पनि दिनुभएको छ। हेर्नुहोस् है, ज्ञानेन्द्र शाहीले बधाई दिनुभएको छ, तर हर्क साम्पाङले किन बधाई दिनु भएन भन्ने कुराहरू फेरि यहाँ प्रश्नको विषयमा उठिरहेको छ। हेर्नुहोस् है, अन्य कुराहरू धेरै कुराहरू छ सामाजिक सञ्जालमा हर्क साम्पाङको विषयमा नै धेरै चर्चा परिचर्चा भइरहेको छ। खैर, अब यो कुराहरू सामाजिक सञ्जालमा तपाईँहरूले देखिराख्नु भएको छ र आजको यो चाहिँ पोस्ट हर्क साम्पाङज्यूको संसदको शपथ ग्रहण पछाडिको पोस्ट र बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गरिसके पछाडि ज्ञानेन्द्र शाहीले दिएका बधाई र चाहिँ यो यो काण्डहरू खोलेर कारवाही गर्नुहोला भन्ने कुरा तपाईँलाई कस्तो लाग्यो र आजको भिडियोमा उठेका कुरा, हर्क साम्पाङका पोस्टहरू र सामाजिक जुन कुराहरू सामाजिक सञ्जालमा उठेका कुराहरू र नेपालको राजनीतिक विषयमा चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरू र यो परिवर्तनलाई तपाईँले कसरी लिनुभएको छ, यो विषयमा पनि तपाईँ लेख्नुहोला। र अहिले पछिल्लो समयमा नेपालको 43औँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहज्यू जो नियुक्त हुनुभएको छ, उहाँले शपथ ग्रहण गर्नुभएको छ र गृहमन्त्री सुदन गुरुङ लगायत अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि लगायत विभिन्न मन्त्रालय सम्हाल्नको लागि त्यो जिम्मेवारीमा पुगेर पद भार ग्रहण गर्नुभएको छ। सबैलाई चाहिँ सफल कार्यकालको हार्दिक शुभकामना छ। जति पनि व्यतिथिहरू छन्, जति पनि नकारात्मक पक्षहरू छन्, नेपालमा भएका विभिन्न किसिमका नकारात्मक कुराहरू छन्, जति पनि जनताको पक्षमा नभएका निर्णयहरू छन् अथवा जनताको विरोधमा जनताको चाहिँ जुन कुराहरू छ, त्यो कुराहरूमा गरिएका गलत निर्णयहरूलाई सच्याएर सही निर्णय गर्न सकेको खण्डमा त्यो सफल एउटा सरकारको एउटा चाहिँ परिचय पनि हुनेछ र जनता त्यसमा खुसी पनि हुनेछन्। त्यसो भएको कारणले जनताको हितमा, राष्ट्रको हितमा र समग्र देश र विकासको हितमा, सार्वभौम सत्ता र चाहिँ नेपालको भौगोलिक अखण्डताको विषयमा एकदमै नडगमाइकन सबैले चाहिँ एउटा जुन यो एउटा जिम्मेवारी छ त्यो पुरा गर्नको लागि पनि हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना छ र सफल कार्यकालको सम्पूर्णलाई शुभकामना छ। एउटा सर्वसाधारणदेखि लिएर चाहिँ देशको कार्यकारी सम्मलाई सबैले चाहिँ देश बनाउनमा एकजुट हुनुपर्ने कुराहरू राख्दै आजको भिडियोबाट बिदा चाहन्छु। र आजको भिडियोबाट बिदा हुनुभन्दा अगाडि चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।